साथीहरूसँग रेस्टुरेन्ट गएको थिएँ है।
दिल है तुम्हारा।
अलिअलि कम,
टाउको दुख्न कि सबै थोक?
सबै थोक कम भएर।
त्यसै आज मल बोक्छ बेटाले। ल आमा आमा
ए कम भएन, म किन गएर खिच्रे।
नाचिराखेर
फलाम फाल्ने बाटो गरे। कता टाढै पुरा आउनुभयो? नयाँ टोलतिर। ए हाम्रो भ्लगमा पुरा बेला बेला सेयर गरिदिएर हुन्छ नि त अहिले। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि आरामै छु है। खाना खाएर अहिले चाहिँ अब बुढा र बुढी यहाँ
भिडियो सर्ट बनाउँदैछौँ, सर्ट भिडियो।
सर्ट भिडियोहरू चाहिँ बनाउने भनेर चाहिँ बनाउनु लाग्यो है। सर्ट भिडियोमा चाहिँ फेरि यहाँ लौरो लिएर डन्ठा लिएर बसिरहेको छ।
आज बुढोको रामलाई गरिदिन्छु म।
आफू चाहिँ भ्युवर हेर्ने, अब
भ्युवर हुने
अर्कै हेर्ने, अब भ्यू के भ्यू। अब हान हान।
ल अब सर्ट चाहिँ अहिले नै सायद फुल भिडियोभन्दा नै अगाडि नै आइसकेको हुन्छ है। त्यही भएर हाम्रो यो हिजोको सर्ट पनि हेर्नु है त।
आज से जाने
भाग्यो मेरो बुढी, भाग्यो। ए भाग्यो, यता आऊ है।
दिल है तुम्हारा।
ल सुरु गरौँ ल, जाउँ।
ल ल ल ल ल राख्नु, भिडियो बनाऊ।
ल स्ट्यान्ड वहीँ गएर गर्ने कि यता कुन कोठामा?
यहीँ गर्ने।
गाइज यहाँ भाग्यो मेरो बुढी, भाग्यो। ए भाग्यो, यता आऊ, यहाँ आऊ सुन्दैन होइन। हिजो चाहिँ यहाँ यो मलमा के फुलहरूमा हाल्नको लागि खाद ल्याएको थियो नि त। यो मल हुन्छ होइन, दामी हुन्छ भनेर ल्याएको, ल्याउने गरे। सागमा अलिअलि हाले होला होइन, कतितिर चाहिँ हो कि यो फुलहरूमा हालेको छ। ल टिलबिल भएर बसेको कि त्यो के काम अब यो चाहिँ धन्नै एक हप्तासम्म लाएर बिस्तारै बिस्तारै गरेर हाल्नुपर्ने कुराहरू चाहिँ त्यत्रो खेर गयो। त्यही भन्नलाई चाहिँ बोलाएको, बेपत्ता भागिहाल्यो। ठिक भयो अहिले अलि कम देख।
अलिअलि कम, अलिअलि कम,
हाँ टाउको दुख्न कि सबै थोक?
सबै थोक कम भएर।
त्यसै आज मल बोक्छ बेटाले। ल आमा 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 छोरा भएर अब च्याक्क मल बोक्ने फुल रोप्ने होइन गाइज।
ए कम भएन, ए कम भएन खोइ।
आहा हेर्नु त ल, आज पानी परेर शीतल भएको छ है मौसम, दामी छ। धानको बाला झुलिसक्यो गाइज है, हेर्नुहोस् यी धानको बाला झुल भनेर चाहिँ गीत जस्तै गरी धान पनि दामी छ अहिलेसम्म है। हुरी बतास आएर पानी पर्छ, ठाउँ ठाउँमा ढल्छ है क्या, अहिलेसम्म ढलाएर रहन्छ। अन्त ल यस्तो दामी फलिसकेको धान है, सरेर लाएर दामी छ। ल म चाहिँ अब फुल रोप्नलाई मल गर्न थालेको। मल चाहिँ सबै ढोडवाला मल रहेछ है, पानी परेर सबैतिर हिँड्यो। अब यो ढोडहरू छान्ने अनि यही मल युज गर्नु पऱ्यो। यो भाइले धुलो दामी खालको फुलहरू, अस्ति ल्याएको फुल अहिलेसम्म त्यो ढलान गर्ने भए भएर सबै पछि नै रोपौँ भन्ने ठानेको, ढलान गरेर रोप्दाखेरि चाहिँ मर्छ कि भन्ने डर लागेर बरु गमलाहरू सार्दै सार्दै ढलान गर्ने होइन। अब आजै सक्दिनु पऱ्यो, आधीभन्दा बढी चाहिँ अस्ति रोपिसकेको रोप्नु त। माटो पनि एउटा खोतल्नु माटो। ल
मम्मी के चाहिँ गर्नु भइरहेको त अहिले?
किन तेरो बाबाले के भनेर भिडियो खिच्नु पठाउनु?
खै गएर खिच भन्नु भएको हो के?
किन
खोइ किन किन गएर खिच रे।
नाचिराखेर होइन, दुईतिर लुगाको चुप्रो राखेर नाचिराखेर हरे मम्मी त भनेर पठाइदियो। ल गयो जा,
ए हल्का हल्का त खिच्नु त पऱ्यो भिडियो।
मोबाइल लिएर बसेको कि भनेर पठा होला कि।
होला होला,
कस्तो छ अहिले तिम्रो,
हजुर ठिकै छ।
कस्तो छ अहिले? ठिकै छ भन्ने बित्तिकै खोक्यो त छोरोले।
अब खोकी छ।
आमा ए हजुर त्यो कहाँबाट आएको अहिले हेर्नु त,
कहाँ गएर आयो?
सकृताको घरतिर तलतिर खोजेर आएको नि यसले।
के छ बुझेर आइछ।
ए उपु को हो फेरि? यहाँ आऊ त, यहाँ आऊ त, यहाँ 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 आऊ त। को चाहिँ हो? को हो उपु? ए उपु ल हिँड्ने हिँड्ने अब।
कति हल्ला गरे खलकले यार, यति हल्ला गरे कुखुरा कराएको थियो कि ल कहाँ चाहिँ अब यी गमला, नयाँ गमला है, दसैँमा पैसा नभए बेला दसैँमा यता नि खर्च उता नि खर्च, कता कता चाहिँ हेर्ने, उता ढलानको खर्च, उता अब कसैलाई चाहिँ दसैँ आउनुभन्दा एक महिना अगाडि कपडा,
बसिरहनु
दसैँ आउनुभन्दा अगाडि कपडा, गमला।
लएर फिर्ता
यहाँ हेर छोरी, ए नगर छोरी तिमी सक्दैन, बिरामी छोरो नगर, बिरामी मान्छे के गरे
बिरामी त भयो त।
भन्ने मात्र अरे। फेरि
यो फेरि पाल पार्नु पऱ्यो नि हजुर।
परिरह उहाँ हो, कुनै कुनै छ त, उयो त छ है, उहाँ हेर्नु यो त छ, यो पनि छ, फेरि अलिकति बाँकी रहेछ।
होइन छैन नि। ए अँ त होइन
ल पारौँला नि त। हो त्यहीँ हो। ल यहाँ हेर हेर, यहाँ आऊ। ल पाखामा हालिहाल्यो नि, मल छैन भनेर। यस्तो चाहिँ गहिरो हुन्छ नि त गमला, यो नि मिल्छ, यो नि मिल्यो।
छैन के भन्नु गाइज। अब यी हामी त फुल रोप्न थालेको, फुल फ्लावर दसैँ यो। ए यसमा त कोपिला लगाएको चाहिँ कोपिला भएको चाहिँ हाल्नु पऱ्यो क्या अरे।
अँ हालिहाल्नु त। उयो चाहिँ कुन चाहिँ फुल हो यो?
त्यो त किन यस्तो पहेँलो पहेँलो भएको है यो फुल बोट के दुख्नु थाल्यो भएर।
हनुमान कुन चाहिँ फुल हो यो चाहिँ?
हजुर फुल होइन त्यस्तो फुल हो त्यो।
नामै सो फुल।
मलाई नाम थाहा छैन नि त।
ओ ढाम खोलामा फाल्ने बाटो गरे, सब खेला आयो कि माटोले भेटाएर बाटैभरि बाटोभरि है टोलभरि गर्ने
होइन छ त्यस्तो अलिक फुल्दैन नि त यो सानो बोटमा टक्रको फुल नि त्यो झाङ भएर जाने।
हेर होला, पोहोर पनि किनेको किन्यो लाटो सँगैतिर बसिदियो सिधै।
एउटा टाँसे चाहिँ काम पुगिहाल्यो।
यस्तो हामी तिनजना चाहिँ अब यहाँ फुल खोज्न हिँडेको गाइज होइन। अलिअलि अरू अरू टिपेर हिँड्छ नि त, फुलहरू उ गर्छन्, त्यो भएर बरु गमलामा रोप्यो, गमला टन्न अहिले किनेर, त्यही भएर यहाँ भएको। यहाँ फुलिरहेको थियो नि त अस्ति, हामीले देखाएको थिएन धानमा, के गर्न घाँस काट्न आउँदा देखाएको थिएँ, त्यो घाँस काट्ने भ्लगमा देखाएको थिएँ, हामीले देखाएको थियो नि त। यही बोट हो गाइस, कोपिलो लाग्नु लाग्यो, यो त्यहाँनिर कोपिलो लाग्यो है।
कोपिला लगाएको के हो त्यो एउटा कुरा गर्न खोजिहालेँ मैले। बोडीमै फुल फुले यो एउटा चाहिँ जरै सुद्धा निकाल्नु पऱ्यो नि के
बोडी पनि फुल फुल्यो होइन, चिसिएर लाएर चाहिँ बोडी पनि अब सुरु भएको छ।
त्यो त्यस्तो होइन क्या बेटा, अलिक बोटो झ्याम्म भएको खालको हेर्नुपर्छ कि।
अब भ्लग भनेको यही त हो नि दाइ। अँ यस्तै पाइला पाइलाको कुराहरू। कता टाढै पुरा आउनुभयो टोलतिर? ए हाम्रो भ्लगमा पुरा बेला बेला सेयर गरिदिएर हुन्छ नि दाइले, यहाँ कति सहयोग गरे नि। ल धन्यवाद दाइलाई, गरेर हुन्छ त्यही त हो नि। हो धन्यवाद दाइलाई, ल धेरै धेरै दाइले सधैँ गरिदिनुहुन्छ।
16, 17 गते आउने कि
ल बिरामी छोरीले चिया पकाएर ल्याइसक्यो है, आज अलिक ठिक भयो अरे, चिया पकाउँछ भने पकाउँछु भने बिचरा। ले चिया चिया खाऊ।
अब सबै
हेर्न गएछ है, लामखुट्टे धेरै आयो काम गर्दा गर्दै है, धुवाँ लगायो कि लामखुट्टे नि आज त पानी पऱ्यो भएर होला है, अलिअलि होइन कि थट सकिन सकिन लाग्यो। अब यति माटो गमलामा भर्ने, पुरानो पुरानो फुलहरूलाई पनि माटो ल्याइसक्यो भएर अनि हालिदिनु थालेको, हालिसक्यो होला। अब काँडाखुरी मर्न आँटिसक्यो जस्तो लाग्छ, किन रोप्यो हुन्छ।
आउँछ।
ल गाइस ढिला भइसक्यो है, अहिलेसम्म 6 बजेर 25 मिनट गइसक्यो, बल्ल सक्यो गार्डनिङको काम। अब बुढीको भागमा खाना पकाउने, मेरो भागमा आरती गर्ने छ। म चाहिँ गएँ हातगोडा धोएर आरती गर्नलाई।
गाइस खानासाना नि खाइयो अनि यसो बाहिर छतमा यसो बस्न निक्लेको। अब आजको भिडियो चाहिँ यति नै गरौँ होइन। अहिलेसम्म तपाईँहरूले चाहिँ हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म एकचोटि पनि स्किप नगरिकन हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अझैसम्म पनि हजुरहरूले उत्तम थापा भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe गरिदिएर नोटिफिकेसन बेललाई पनि हल्का टुच्च पारेर थिचिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ उत्तम थापा भ्लगबाट चाहिँ रन्जु थापा बिदा हुन चाहन्छु। Bye bye,
Good night.
good night,
See you in next vlog.
see you next vlog.